नमस्कार, इन्टरनेटको माध्यमबाट संसारबाट हाम्रो च्यानल हेरिरहनु भएका सबैमा म आजको कार्यक्रम सञ्चालक लोकेन्द्र राउत साइकल अनलाइन टिभीमा स्वागत गर्दै प्रमोटिङ सोल्युसन प्रेजेन्ट यही चैत्र 2 गते मोडल सुपरस्टार जुन फेसन सो हुन गइरहेको हुँदा तपाईँहरूलाई अहिलेदेखि जानकारी गराउँदै हामीसँग एकजना पार्टिसिपेन्ट हुनुहुन्छ श्वेता जोशी, उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि सर यो प्रमोटिङ सोल्युसन जुन हाम्रो मोडलिङ भइरहेको छ होइन, त्यसमै व्यस्त छु र अगाडि बढ्नको लागि मेहनतहरू गरिरहेको छु, स्ट्रगलहरू गरिरहेको छु होइन।
कति समयदेखिबाट यो मोडलिङ क्षेत्रको लागि स्ट्रगल गर्दै आउनुभएको तपाईँ?
यो मेरो 2 वर्ष अगाडिदेखि मैले यस्तो ब्युटी प्याजेन्टमा पनि पहिला पार्टिसिपेट गरेको थिएँ। जस्तै म वीरगन्जबाट छु होइन, वीरगन्ज जस्तै मिस वीरगन्ज हुन्छ त्यसमा पार्टिसिपेट गरेँ।
हजुर
अनि अस्ति 2018मा होइन, 2018मा मिस राजधानी भन्ने आयो ब्युटी प्याजेन्ट, त्यसमा पनि पार्टिसिपेट गरेँ, प्लस त्यसमा विनर पनि भएँ होइन।
हजुर,
प्लस अहिले जुन अब हाम्रो यो प्रमोटिङ सल्युसन आइरहेको छ मोडलिङ क्षेत्र, त्यसमा अहिले लागिरहेको छु है।
कसरी आबद्ध हुन पुग्नुभयो प्रमोटिङ सोल्युसनसँग?
यो चाहिँ मैले सर एउटा हाम्रो वीरगन्जमा एउटा सर हुनुहुन्छ, उहाँ थ्रु मैले थाहा पाएको। उहाँले भन्नुभएको थियो यो मोडलिङ क्षेत्रमा राम्रो छ, अगाडि बढ, यसले करियरहरू अगाडि बढाउँछ राम्रो, मतलब अझै हाम्रो जुन फेस छ अगाडि, जुन तिमी अगाडि बढ्नको लागि मेहनत गरिरहेको छौ होइन, त्यसको लागि उहाँ थ्रु नै म जस यसमा आएको छु।
जुन आउनु भएको छ र तपाईँलाई बेस्ट विशेष पनि भन्न चाहन्छु विनरको लागि होइन।
हस्, thank you.
जुन दुईजना छानिन्छ जुन यो मोडल सुपरस्टार्स हो, जुन चैत्र 2 गते बसन्तपुरमा हुन गइरहेको छ जुन कार्यक्रम, र यो जुन मोडलिङ क्षेत्रमा लागिसके पछाडि हुनुपर्ने गुणहरू चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
हजुर सर। मोडलिङ क्षेत्रमा हुनुपर्ने एक त फर्स्ट अफ अल आफूमा एउटा होइन, म यो गर्न सक्छु भनेर एउटा आफूमा आँट हुनुपर्छ है मोडलिङमा।
हजुर,
प्लस आफ्नो एउटा जुन एउटा हुन्छ नि हामीले देखाउने अगाडि कसरी हामी आफूलाई मतलब अगाडि देखाउन सक्छौँ, मतलब त्यस्तै।
तपाईँको उद्देश्य यही छ, किनभनेदेखि आफूमा ट्यालेन्ट हुनु पर्यो होइन, सुन्दरताले मात्रै पनि काम हुँदैन होइन,
हुँदैन सर, सुन्दरता आफ्नोमा ट्यालेन्ट हुनु पऱ्यो र हामीले जुन ट्यालेन्ट छ हामीले त्यो देखाउनु पऱ्यो बाहिर होइन,
देखाउनु पर्यो र दर्शकहरूको आदरणीय दर्शकहरूको मन जित्न सक्यो भनेदेखि मात्रै त्यस विनरको छानिने त हो।
सक्नु पऱ्यो। हजुर हजुर सर।
र तपाईँहरूको जुन जजिङ भोटिङको कुराहरू त अब जुन तपाईँहरू उपस्थिति हुनु भएदेखिबाट नै सुरु भइसकेको छ र त्यो कुराहरू भनेको हाम्रो आदरणीय दर्शकहरूले पनि तपाईँहरूको लाइक, कमेन्ट र सेयर साथसाथै भनौँ न भोट दिएर तपाईँहरूलाई विनर गराउने कुराहरू हो।
हजुर।
अब उद्देश्यको कुराहरू पनि यही नै आउँछ तपाईँको होइन, किनभनेदेखि सबैमा आफूमा भएको ट्यालेन्टहरूलाई चाहिँ बुलन्द गराउनु हो, प्रस्तुत गराउनु हो। र तपाईँको फ्यामिलीबाट कस्तो सपोर्ट छ मोडलिङ क्षेत्रको लागि?
फ्यामिलीबाट चाहिँ पहिला त्यति सपोर्ट पाइरहेको थिइनँ मैले होइन, मतलब यो लाइन मतलब त्यस्तो ठिक छैन यताउति भन्नुहुन्थ्यो। मतलब आफ्नो नर्मली जुन हामी काम गर्छौँ नि होइन, नर्मली एउटा मान्छेको मतलब अगाडि बढ्नु त्यसरी भन्थ्यो नि होइन, यसबाट केही पाउनेवाला छैन अगाडि। तर यो भनेको एउटा मेरो भित्रबाट एउटा इच्छा छ है, मतलब जति हाम्रो फ्यामिली भयो बाहिरबाट मान्छेको पोजिटिभ जुन छ नि थिङ्किङ उनीहरूको रङ, म चाहिँ के देखाउन चाहन्छु भने होइन, म मतलब यो चिज मतलब नेगेटिभमा नसोच्नुहोस्, पोजिटिभ एउटा हो, यसलाई म अगाडि बढाउन चाहन्छु, एउटा म आफूलाई राम्रो गरेर देखाउन चाहन्छु होइन।
हजुर,
सो भन्न सकोस् फ्यामिलीले पनि के हो रहेछ भनेर। तर अहिले त्यस्तो पनि नसपोर्ट होइन, सपोर्ट हल्का हुनुहुन्छ, गर्नुहुन्छ।
खास गरेर तपाईँलाई अहिले फुल्ली सपोर्ट चाहिँ कोबाट भइरहेको छ?
फुल्ली सपोर्ट घरबाट चाहिँ ड्याडीले गर्नुभएको छ, हाम्रो एउटा दिदी हुनुहुन्छ उहाँले गर्नुभएको छ। यो यस्तो चाहिँ अलिक दादाहरूलाई मन नपर्ने होइन, तर अहिले उहाँ यस्तो जुन एउटा ब्युटी प्याजेन्ट थियो मिस राजधानी, त्यसमा हल्का अलिक विनर भएर अलिकति जस दिनुभएको छ होइन, एउटा साथ हुन्छ नि हुन्छ, तर पनि अलिकति यसमा अगाडि बढ्नलाई हल्का रोकावट टाइप हुन्छ नि।
जुन राजधानीको त्यो जुन फेसन सोको कारणले गर्दाखेरि पनि अलिकति मनमा मनोबल पनि बढिरहेको छ होइन,
हजुर, त्यो जुन मैले त्यो अलिकति त्यसबाट अगाडि बढेँ, राम्रो गरेँ, अलिकति विनर भएँ, त्यसबाट पनि अलिकति फ्यामिलीले पायो होइन, त्यो सपोर्टिङ अलिकति पायो। तर अहिले म भन्दिनँ कि फुल्ली सपोर्ट मेरो फ्यामिली हुनुहुन्छ है, गर जाऊ चाहिँ हुनुहुन्न है, तर हल्का हल्का हुनुहुन्छ त्यही हो।
राम्रो नराम्रो जे जस्तो भए पनि सधैँभरि फ्यामिलीको सपोर्ट त भइ नै राखेको हुन्छ होइन।
हजुर।
र जुन अब promoting solution present model superstar fashion सोमा आबद्ध हुनुभएको छ र नेपालकै one of the best choreographer Rojin Shakya सरसँग ट्रेनिङ लिइरहनु भएको छ, उहाँहरूसँग लिँदा र उहाँहरूसँग जुन एउटा प्रमोटिङ सोल्युसनको एउटा फ्यामिलीसँग घुलमिल हुँदाको थोरै अनुभव बताइदिनुहोस् न।
हजुर सर। यसमा चाहिँ जो हाम्रो प्रमोटिङ सल्युसन पेजको हाम्रो जो अर्गनाइजरहरू हुनुहुन्छ, रमेश सर भयो, म्याम हुनुहुन्छ होइन, उहाँको नाम बिर्सिरहेको छु होइन, प्रमिला म्याम, सुभाष सर होइन, जे होस् उहाँसँग एउटा हुन्छ नि, एउटा हामीलाई अपर्च्युनिटी के पाएको छ भने फ्री चार्ज एउटा हुन्छ, चार्ज नलागेर अगाडि बढ्ने एउटा अपर्च्युनिटी त्यो दिनुभएको छ।
प्रमिला सिलवाल। हजुर
प्लस हाम्रो मोडलिङमा जुन हाम्रो कोरियोग्राफर सर हुनुहुन्छ रुजिन साके सर, उहाँले जोस एकदम जुन हामीलाई पाउनु पर्ने हो होइन ट्रेनिङ, मतलब जोस राम्रो गरिराख्नुहुन्छ, राम्रो दिइराख्नु भएको छ।
हजुर। श्वेताजी अब झटक्कै हेर्दाखेरि राम्रो, त्यत्तिकै ब्युटिफुल पनि हुनुहुन्छ होइन, र अब बोल्नमा पनि कसैसँग लाज नमान्ने एकदम ट्यालेन्ट पनि हुनुहुन्छ।
Yes, thank you.
कतिको केटाहरूले चाहिँ कतिको फलो गरिरहेको हुन्छन् तपाईँलाई र कतिको प्रपोजहरू आइरहेको हुन्छ?
अब केटा भन्ने त त्यस्तै होइन, आइरहेको हुन्छ प्रपोजहरू, मतलब सबैको अब प्रपोज आयो अब एक्सेप्ट गरिदिउँ त्यस्तो त भएन नि त।
हजुर
केटा जात त अब होइन, मतलब एउटा हुन्छ नि, अब भन्न खोजेको होइन कि केटा जात त्यस्तो भनेर, तर आइरहेको हुन्छ प्रपोजलहरू। झन् अब यसमा लाइनमा लाग्दाखेरि के अझै एउटा हुन्छ नि मनमा, ए यसमा गएको रहेछ अलिकति अझै हामी फलो गरौँ न त्यस्तो हुन्छ कि होइन।
हजुर।
तर मलाई थाहा छ त्यो मतलब मान्छेको हेरेर थाहा हुन्छ नि को केटा के कस्तो छ भनेर, त्यो अनुसार त्यति म वास्ता गर्दिनँ।
भनेपछि अलिकति ग्ल्यामर फिल पनि भयो होइन, अलिकति झटक्कै हेर्दाखेरि राम्रो पनि देखिन्छ होइन, र त्यो भएको कारणले गर्दाखेरि
हजुर, जस पहिलाभन्दा चाहिँ अब यस्तो यो लाइनमा झन् छिरिसकेपछि झन् अब यो जुन हाम्रो प्रमोटिङ सोल्युसन पेजमा हाम्रो यो सुपरस्टार मोडल जुन छ यसमा आएदेखि पनि अहिले हुन्छ नि, पहिलाभन्दा केटाहरूको अलिकति अगाडि ल यसमा गएको रहेछ अलिकति यसलाई यो गरौँ न फलो गरौँ त्यस्तो मतलब उहाँहरूको थिङ्किङहरू छ है।
हजुर
तर मैले चाहिँ त्यति अब मेरो के छ भने सोचाइ म यसमा आएको छु, फर्स्ट फोकस म यसमा दिन चाहन्छु है। त्यो जुन उहाँहरूले फलो गरिराख्नु छ त्यसमा मलाई कुनै फरक पर्ने मलाई छैन।
फलो गर्नुहुन्छ, आफ्नो पहिला केही बन्यो र कसैलाई भनौँ न अब विशेष गरेर हाम्रो आदरणीय दर्शकहरूको जुन भोटिङ र सपोर्टको होइन, फ्यामिलीको माया ममताको कारणले गर्दाखेरि केही गर्न सकौँ, पहिला उहाँहरूलाई केही दिन सकिसके पछाडि त्योभन्दा पछाडिको होइन पछिको स्टेपहरू।
पहिला भने हजुर हजुर, त्यसपछि हजुर
र मैले अघि नै हजुरलाई बेस्ट विसेस पनि भनिसकेको छु होइन।
हजुर सर, thank you.
र तपाईँले एउटा नेगेटिभ रूपले कसैले पनि नलिनु होला, किनभने हाम्रो नेपाली सोसाइटीमा लेडिजहरूलाई एकदमै अब नेगेटिभ रूपले हेर्नुहुन्छ जुन मोडलिङ लाइनमा छन् होइन, तपाईँले सेक्सलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ?
हजुर हजुर हजुर। यो भनेको एउटा प्रकृतिको then नै भनौँ न होइन, यो भगवान्कोदेखि चल्दै आइरहेको है। यसलाई अब नेगेटिभ भन्नाले चाहिँ अब अहिलेको केटाकेटीहरू होइन बिहेभन्दा अगाडि रिलेसनमा बसेर यसलाई नराम्रो तरिकाले युज गरिरहेको छन् है, नराम्रो तरिकाले युज भइरहेको छ।
हजुर।
प्लस त्यसपछि एउटा हुन्छ नि, यसलाई म नराम्रो भन्न चाहदिनँ है, यो प्रकृति भगवान्ले दिएकै चिज हो, त्यो एउटा हुन्छ नि चरादेखि लिएर मान्छेदेखि लिएर हरेक चिजमा छ है। तर यसलाई म के भन्न चाहन्छु भने ठिक छ युज मतलब एउटा यसलाई राख, तर जुन म्यारिड पछि हुन्छ नि मान्छे त्यसपछि राख, जुन अनम्यारिडभन्दा अगाडि केटाकेटीहरूले जुन त्यो बनाएर राखेको छन्, एउटा केटाले अब 10जना केटीहरू भयो, केटीले 10जना केटाहरू छन्, त्यस्तो चाहिँ राम्रो होइन है। ठिक छ बसेछ रिलेसनमा बसेछ एकजना केटाकेटीहरू बस्छ, त्यसपछि त्यो चाहिँ म भन्न चाहन्छु होइन, त्यो
तपाईँको एउटा के भइरहेको थियो भनेदेखि 2016तिर एउटा अमेरिकामा 20,000 लेडिजहरूबाट चाहिँ होइन 16 इयर्सभन्दा तलका जुन र 10 इयर्सभन्दा माथि र 16 इयर्सभन्दा तलकालाई हेर्दाखेरि त्यहाँनिर भर्जिनको रूपमा चेक गर्दाखेरि चाहिँ होइन लगभग भेटिँदै भेटिएन अरे क्या। भनेदेखि अब बिहे पछाडि म्यारिड पछाडि भन्ने कुराहरू त हुँदैन होइन, एउटा नेचुरल कुराहरू हो त्यो भनेको कुरो, आफ्नो नेचुरल कुराहरूलाई अब कसैले यो गरेर त्यो गरेर भन्ने कुराहरू पनि हुँदैन।
हुँदैन। हजुर,
र जुन हामी अब प्रमोटिङ सोलुसनसँग आबद्ध छौँ, यस्ता कुराहरू भनेको त एउटा प्रकृतिको देनको कुराहरू नै हो। प्रमोटिङ सोलुसनको लागि जुन अहिले तयारी गरिरहनु भएको छ त्यसमा चाहिँ तपाईँको कतिको झन् एक्स्ट्रा टाइमले गरिरहनु भएको छ अगाडि बढ्नको लागि?
यसमा धेरै म स्ट्रगल धेरै गरेको छु सर, मेहनत धेरै गरेको छु। एक त म यहाँको होइन, वीरगन्जबाट हो।
हजुर
जतिखेर ट्रेनिङ पर्छ, जतिखेर केही परिरहेको छ फेस गर्नको लागि होइन, सरहरूले फोन गर्नुहुन्छ हजुरलाई आउनु पऱ्यो है। त्यतिखेर अफिस प्लस एउटा म अफिस होल्डर मान्छे है, म अफिस पनि गर्छु, त्यो प्लस मलाई त्यो छुट्टी मिलाउनको लागि होइन, जे होस् लिभ लिनको लागि अलिक मलाई गाह्रो हुन्छ।
हजुर
तर त्यो मेरो एउटा के चाहना छ भने म यो अगाडि यसलाई जित्नु छ, मलाई जसरी भए पनि मैले आफ्नो मेहनत ट्यालेन्ट देखाएर यसलाई अगाडि मतलब जित्नु छ, जसरी होस् तर मलाई अगाडि बढ्नु छ है।
हजुर।
स्ट्रगल म गरिरहेको छु जति सक्नुहुन्छ।
भनेपछि अहिले अब जब पनि गरिरहनु भएको छ, स्टडिज पनि गरिरहनु भएको छ होइन, अहिले कुन कुन लेभलमा अहिले कतिमा स्टडिज गरिरहनु भएको छ?
हजुर, स्टडी पनि हो, प्लस अब यस यो लाइनमा पनि लागेको छु। अहिले म थर्ड इयरमा छु।
थर्ड इयरमा हुनुहुन्छ।
हजुर।
र अब भनेपछि घर परिवारबाट सबैबाट साथीहरूबाट सबैबाट जे होस् तपाईँलाई सपोर्ट राम्रै छ?
अब फ्यामिली मैले भने अघि पनि भने फ्यामिली फुल सपोर्टिङ त हुनुहुन्न, तर हल्का फल्का हुनुहुन्छ। प्लस म के भन्न चाहन्छु भने म यो सोलाई होइन मतलब आफ्नो जे ट्यालेन्ट छ म राम्रो देखाएर यो सोलाई जित्न चाहन्छु। जुन मेरो फ्यामिलीले मलाई सपोर्ट अलिअलि गरिराख्नुहुन्छ त्यो अझै धेरै गरौँ क्या अगाडि बढ्नको लागि, कि यो चिज यो लाइन नराम्रो नसोचोस् होइन, यो नराम्रो यो चिजलाई हामी मतलब राम्ररी पनि युज गर्न सक्छौँ होइन।
हजुर।
तर मान्छेहरूले चाहिँ यसलाई मोडलिङ लाइनलाई चाहिँ के सोच्छ भने एउटा गलत रूपले हेर्छन्,
जो श्वेता जोशी जसले चाहिँ भनौँ न आफू, आफ्नो फ्यामिली, आफ्नो सोसाइटी, आफ्नो कन्ट्रीलाई मात्र नभएर आफ्नो देशलाई चाहिँ संसार सामु चिनाउनको लागि चाहिँ एकदम स्ट्रगल गर्दै हुनुहुन्छ अहिले होइन।
हजुर सर।
त्यसको लागि अब आज सैगाली अनलाइनको स्टुडियोमा पनि आइरहनु भएको छ र तपाईँको उत्तरोत्तर प्रगतिको कामनाको साथसाथै होइन, जुन अब फ्युचर प्लानिङहरूको विषयमा तपाईँले भनिसक्नु पनि भयो होइन, र अब 2 गते चैत्र 2 गतेको लागि तयारी गरिरहनु भएको छ।
हजुर। हजुर।
अन्त्यमा हाम्रो सैगाली अनलाइन टिभी हेरेर बसिरहनु भएका आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने प्लस पोइन्ट चाहिँ के छ भने यो मोडलिङ लाइनकै बारेमा म भन्न चाहन्छु है। यो मोडलिङ लाइनलाई धेरै हाम्रो समाजमा भयो, सोसाइटीमा भयो, यसलाई नराम्रो रूपले हेरिराख्नु भएको छ है। यसलाई नराम्रो रूपले नहेर्नु होला। जति पनि र जसको पनि मनमा जुन इच्छाहरू छ होइन, तपाईँहरूलाई मोडलिङ लाइनमा जाउँ भनेर त्यो आफ्नो मनमा थुप्रैले होइन दबाएर राखेको हुन्छ, त्यो चिजलाई नदबाउनुहोस् होइन। म मान्छु फ्यामिली सपोर्ट पाउनु हुँदैन, बट एक पाइला हजुरहरू चाल्नुहोस्, आफै तपाईँहरूलाई होइन एउटा फिलिङ आउँछ कि यो के हो भनेर, यसलाई नराम्रो नसोच्नु होला। त्यही म भन्न वेट गरेकी छु र मलाई भोट गरिदिनको लागि प्रमोटिङ सल्युसनको पेजमा गएर पेज लाइक गरेर त्यसबाट मेरो MSS29 code number रहेछ, त्यसमा लाइक सेयर कमेन्ट गरिदिन नबिर्सिनु होला। Thank you.
पक्कै पनि तपाईँहरूको माया ममताको सपोर्टले नै अब अगाडि बढ्ने होइन, एउटा अपर्च्युनिटी पाउने नै हो।
हजुर।
र मैले थोरै एउटा कुरा चाहिँ के भन्न बिर्सेँ भनेदेखि सैगाली अनलाइन टिभी कतिको हेर्नुहुन्छ भनेर चाहिँ मैले छुट्याइ जस्तो लाग्यो होइन।
म यो सर हेर्न त्यस्तो छ, पहिला त्यति खासै हेरिँदैन थिएँ होइन।
हजुर
अहिले जुन म यो लाइनमा आएँ, प्लस यो लाइनमा भन्दा पनि मोडलिङमा आएको छु, यसले गर्दा हामीलाई अगाडि तपाईँहरूले गर्दा नै म मतलब क्यामेरा फेस गरिरहेको छु, म अगाडि बढिरहेको छु होइन।
हजुर
त्यस कारण अहिले यो सैगाली जो अनलाइन छ म हेर्ने गरेको छु, हेरिरहेको छु। जुन तपाईँहरू नयाँ नयाँ त्यो लिएर आउनुहुन्छ न्युजहरू होइन, जोस राम्रो छ, हेरिरहेको छु। बिस्तारै बिस्तारै अझै हेर्दै जान्छु डेली, त्यही हो।
हजुर, हेर्दै जानुहोस् र हाम्रो पनि यसो भनौँ न यो सैगाली अनलाइन टिभीको विषयमा अन्य साथीभाइहरूलाई, फ्यामिलीहरूलाई पनि जानकारी गराइदिनु होला।
ओके
र 3 करोड हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ र प्रमोटिङ सोल्युसनको विषयमा पनि अन्त्यमा के भनिदिनु होला भन्दै आजको म कार्यक्रम सञ्चालक लोकेन्द्र राउत बिदा हुन्छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश भाइले, र बेस्ट विसेस पनि भन्न चाहन्छु अहिलेबाट नै।
ओके, हस्, thank you.